नमस्कार, म बबिता महादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। सिक्किम विधानसभाको पहिलो दिन विपक्षीले गरे सदनको बहिष्कार। गोरामुमो केन्द्रीय सचिव महेन्द्र छेत्रीले कसैलाई दिगभ्रमित नभइदिने गरे आग्रह। अब समाचार विस्तारमा। सिक्किम विधानसभामा नयाँ एसकेएम सरकारको पहिलो दिनको सदनमै आज विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको विरोध प्रदर्शन देखियो। यस विरोध प्रदर्शनीको नेतृत्व स्वयं पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले गरेका थिए। एसकेएम अध्यक्ष पीएस गोलेलाई मुख्यमन्त्री नियुक्ति गरिएको कुरामा प्रतिवाद जनाउँदै चामलिङ लगायत एसडीएफका 13 जना विधायक सदनबाट बाहिरिए। पछि मुख्यमन्त्री पीएस गोलेले यस घटनामाथि दुःख व्यक्त गर्दै पूर्व मुख्यमन्त्री पवन चामलिङले आफू जहिले पनि सत्तामै बसिरहन चाहेको तथा हार स्वीकार गर्न नसकेको बताए। एसकेएम पार्टीलाई सिक्किमे जनताले सरकार बनाउने बहुमत दिएको तथा राज्यपालले संविधानले प्रदान गरेको अधिकार प्रयोग गरेर सरकार बनाउने अनुमति दिएको भन्दै आजको घटनाले पवन चामलिङले प्रजातन्त्र र देशको संविधानलाई मान्दैन भन्ने कुरा प्रमाणित हुने पनि उनले थप बताए। यसरी नै मन्त्री अरुण कुमार उप्रेतीले पनि प्रतिक्रिया व्यक्त गर्दै सिक्किमको इतिहासमै पहिलोपल्ट एकजना अनुसूचित समुदायका सदस्यले विधानसभा अध्यक्षको पदभार ग्रहण गरेको दिन यसरी विरोध प्रदर्शनी गर्नु तथा सदनबाट बाहिरिनु अत्यन्त खेदपूर्ण रहेको बताए।
आज दशौं एसेम्ब्लीको ओथ टेकिङ सेरेमनी भयो। मेम्बरहरूलाई है आज माननीय विधानसभा अध्यक्ष महोदयले दिनुभयो। यही कार्यक्रम थियो आज।
सर, जुन चाहिँ जानुहुन्छ सर,
उहाँहरूले प्रजातन्त्रलाई नस्वीकारेको हो, किनभने आज भारतको संविधानमा जुन प्रावधान छ, कुनै पनि नन इलेक्टेड मेम्बर 6 महिनासम्म मुख्यमन्त्रीको पदमा रहन सक्छ भन्ने जुन प्रावधान छ, त्यो प्रावधान संवैधानिक प्रावधान हो। त्यही प्रावधानलाई नबुझेर अनि आज यो डिस्कसन गर्ने म्याटर पनि होइन, आज सदन पनि होइन। आज त मेम्बर्सहरूको लागि जुन प्रकारले ओथ टेकिङ सेरेमनी त्यो मात्रै हो नि। र उहाँले साथै यत्रो 25 वर्ष उहाँले मुख्यमन्त्री गर्नुभयो, त्यसपछि उहाँले अलिकति कानुन नबुझेको जस्तो लाग्यो मलाई।
सर, माथि वकआउट गर्दाखेरि माथि ग्यालेरीबाट पनि निकै त्यो स्लोगनिङ पनि भयो है सर, यसको बारेमा के भन्नुहुन्छ?
त्यो मलाई थाहा भएन र त्यस्तो भइहाल्यो भनेदेखि विधानसभा सचिवालयले जस्तो एक्सन लिन्छ त्यो लिन्छ अवश्य पनि।
आज सिक्किम विधानसभाको ओथ सेरेमनीको आज सिक्किम विधानसभामा विधायकहरूको ओथ सेरेमनीको बादमा हामीले सदनबाट वकआउट गऱ्यौँ र सबै सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका विधायकहरूले वकआउट गरे। अनि यसो गर्नुको मुख्य कारण चाहिँ सदनका नेता जो विधायक होइनन् र उहाँ विधायक हुने उहाँलाई अधिकार छैन, किनभने 2001 सालमा जयललिता भर्सेस बीके कपुरको बीआर कपुरको केस सुप्रिम कोर्टमा सुनाइ भएको थियो र 5 जज बेन्चको जजमेन्ट अनुसार कुनै पनि पदमा मुख्यमन्त्री होस् या प्रधानमन्त्री होस् अथवा मन्त्री होस्, भारतको संविधानको आर्टिकल 173 र 191 अनुसार डिस्क्वालिफाइड भएपछि ऊ अयोग्य ठहरिन्छ र यसरी सुप्रिम कोर्टको फैसला अनुसार वर्तमान मुख्यमन्त्रीको पदमा बस्ने एक क्षण पनि बस्ने उहाँको अधिकार छैन। त्यसकारणले त्यस्ता गैरकानुनी ढङ्गमा बनेको र चलेको जो सरकार छ त्यसमा यस हुने जम्मै प्रोसिडिङ्सहरू, सरकारी फैसलाहरू, सरकारी निर्णयहरू जति पनि छ सबै गैर कानुनी हो र अवैध हो। त्यसकारणले हामीले सदन बहिष्कार गरेका हौँ। महामहिम राज्यपाल महोदयको फैसला जुन संविधानको आर्टिकल 164 अनुसार उहाँलाई अधिकृत उहाँ हुनुहुन्छ, उहाँ पावरफुल हुनुहुन्छ र उहाँले आफ्नो क्षमता प्रयोग गरेर श्रीमान गोलेज्यूलाई मुख्यमन्त्रीको पदमा नियुक्ति गर्नुभयो। यसमा मेरो केही भन्नु छैन, त्यो उहाँको पावर हो र यसमाथि अब कोर्टमा च्यालेन्ज गर्ने नगर्ने कुरा भन्ने त्यो हाम्रो आफ्नो स्वतन्त्रताको कुरा हो। यसमाथि हामी पार्टी विचार गर्दैछौँ।
गर्ने सम्भावना छ?
सम्भावना असम्भावना यस्तो केही होइन, हामी यसमाथि विचार गर्दैछौँ, किनभने केस गर्नु सबैको अधिकारभित्र कुरा हो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति महासचिव महेन्द्र छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ पहाड लगायत डुवर्सवासीको हित, सुरक्षा र सपना पूरा गर्न नै यसपटक सबै एक भएको र आफ्नो सम्पूर्ण राजनीतिक भेदभाव भुलेर काम फत्ते नगरुन्जेल यो एकता कायम रहने तथा कोही पनि यसमा दिगभ्रमित नभइदिने आग्रह गरे।
लोकसभा अनि विधानसभा उपचुनावमा गोरामोमो लगायत पहाडका अन्य राजनैतिक दलहरूले भाजपासँग गठबन्धन गरी भारी मतले राजु विष्ट अनि निरज जिम्बा दुवैलाई जिताएर पठाएपछि अब जनतासँग गरेको बाचा पूरा गर्न गोरामोमोले आफ्नो राजनैतिक जिम्मेवारी पूरा गर्न चाँडै दिल्ली जाने भएको छ। तर गोरामोमो एक्लै नजाने, साथमा चुनाव अवधि भाजपालाई जुन जुन पार्टीले सहयोग गरे ती जम्मै पार्टीका प्रतिनिधिहरूको एउटा साझा प्रतिनिधि टोली गठन गरेर दिल्ली गई केन्द्रका मन्त्रीहरूसित भेट गरी चुनावमा गरिएका बाचाहरूबारे अवगत गराइनेछ। यसबारे आज गोरामोमो केन्द्र समितिका महासचिव महेन्द्र छेत्रीले पत्रकारहरूलाई जानकारी गराउँदै जम्मै राजनैतिक दलहरूको एउटा साझा प्रतिनिधि मण्डल तयार गरी दिल्ली जाने बताए। जनताले हामीमाथि विश्वास गरेर दिएको मतको हामीले सम्मान गर्नुपर्छ, त्यसर्थ चाँडै हामी एउटा साझा प्रतिनिधि मण्डल तयार पार्नेछौँ अनि त्यही प्रतिमण्डल टोलीलाई लिएर दिल्ली जानेछौँ अनि पहाडवासीको दीर्घ दिनदेखिको विभिन्न समस्याबारे चर्चा गर्नेछौँ, साथमा चुनाव अघि भाजपाले गरेको बाचाहरू पूरा गर्न लाउनेछौँ भनी बताए।
जुन प्रयास मान्छेहरूले आफ्नो भोट दिएर जनाइसकेको छ पहाडको राजनीतिक विषयमा कि हाम्रो के हो भन्ने कुरो त्यो दर्शाइसकेको छ भनेदेखि हाम्रो पार्टी पोलिटिकल पार्टीको पनि जो जो एलाइज गऱ्यौँ यो पालि पोलिटिकल पार्टीहरूले, उहाँहरूको पनि ठुलो जिम्मेवारी स्वयं हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि स्वयं जिम्मेवारी आएको छ कि यो राजनीतिक समाधान समस्याको समाधानपट्टि तर्फबाट जाने। त्यसको लागि अगर हामीलाई जरुरत पर्यो दिल्लीसँग कन्भिन्स गर्नु पर्यो, गर्नुपर्छ, जानुपर्छ डेलिगेसन टिम, समग्र अल पोलिटिकल पार्टीहरू जो जो हामीले साथ दिएर हामी जितेको छौँ, यो बीजेपीलाई जिताएको छौँ पहाडको तर्फबाट, यसलाई समग्र पोलिटिकल पार्टीले सिन्सियरिटी लिएर जुन जनाधार दिएको छ त्यसलाई सम्मान गर्दै यो जुन राजनीतिक समस्याको समाधान छ यसलाई चाँडोभन्दा चाँडो दिल्लीले पनि स्टेप लिनुपर्छ, पदक्षेप लिनुपर्छ। अनि जरुरत पर्यो भने स्टेट गभर्मेन्टलाई पनि अगर कन्भिन्स गर्नु जरुरत पर्ने हामी जेएनले पनि कन्भिन्स गरेर त्रिपक्षीय वार्ताको लागि चाहिँ स्टेट र दिल्लीले पनि मनाउनुपर्छ भने हामी समग्र पार्टी भएर।
उत्तर दिनाजपुर जिल्लाका इस्लामपुरमा चोपडा थानाका सोनारपुर उत्तर दिनाजपुर जिल्लाका इस्लामपुर चोपडा थानाका सोनारपुर ग्राम पञ्चायत गोयाबारी इलाकामा नदीमा डुबेर एकजना नानीको मृत्यु भएको छ भने अन्य 3 जना नानीहरू निखोज भएका छन्।
स्थानीय मानिसहरूले बताए अनुसार चारजना नानीहरू नदीमा नुहाउन गएका थिए, तर अचानक नदीको बहाव तीव्र भएर नानीहरूलाई डुबाए। खबर पाउन साथ गाउँलेहरूले एकजनाको शवलाई नदीबाट उद्धार गरेको तथा अन्यलाई खोज्ने कार्य जारी रहेको बताएको छ।
এখানে ঘটনা ঘটেছিল কালকে একটা 12টা 12:30 একটার দিকে, মানে তিনটা ছেলে এখানে নদীতে স্নান করতে আসছিল। স্নান করতে আসার পরে ওরা ওইদিকে স্নান করার পরে মানে উপরে প্যান্ট শার্ট খুলে ওরা নদীতে স্নান করার উপর থেকে মানে চরের থেকে আস্তে আস্তে নিচের দিকে জলের যে স্রোতটা এইদিকে নিচের দিকে চলে গেল নিচের দিকে। আর দেখলো না, কয়েকজন বললে তোরা ভিতরে নিচের দিকে যাস না, ডুবে যাবে। বললো না ডুববো না ডুববো না করে তিনটা ছেলে ডুবে গেল জলের নিচে।
सिलगढी जलपाइगुडी विकास प्राधिकरणका नवनियुक्ति चेयरम्यान पूर्व सांसद विजय चन्द्र बर्मनले सोमबार जलपाइगुडी स्थित एसजेडिए कार्यालय पुगेर आफ्नो पदभार सम्हाले। एसजेडिएका वरिष्ठ अधिकारीहरू एवं कर्मचारीहरूले तिनलाई स्वागत जनाए। बर्मनले कार्यको पहिलो दिन एसजेडिएका सबै विभागहरूका अधिकारीहरू एवं अभियन्ताहरूका साथमा सभा गरेर एसजेडिएद्वारा सञ्चालित विभिन्न परियोजनाहरूका निरीक्षण गरे।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको दिमा चियाबारीको बीच लाइनमा आहारको खोजीमा बक्सा जंगलबाट निस्किएको एक्लै हात्तीले व्यापक उत्पात मचाएको जान्नमा आएको छ।
उक्त एक्लै हात्तीले दिमा चियाबारीको श्रमिक परिवारहरू बसन्त नायक, पवन नायक र गाइने लामाको घर भत्काएर घरमा रहेको राशन सामग्री सबै खाइदिएको गाउँलेहरूले जनाएको छ। हात्ती पसेको सुइको पाएर गाउँलेहरूले होहल्ला गर्दा पनि उक्त हात्ती भगाउन गाउँलेहरू प्रथम असमर्थ भएको थियो भने गाउँलेहरूले वन विभागलाई सम्पर्क गर्दा वनकर्मीहरू घटनास्थलमा नआएको गाउँलेहरूले गुनासो गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लोकसभा चुनावमा भारी बहुमतले जित हासिल गरेको उपलक्ष्यमा कालचिनी 8 नम्बर मण्डल कमिटिको आयोजनामा कालचिनी राङ्गामाटी रोडबाट भाजपाको विशाल विजय र्यालीको आयोजना गरियो।
उक्त र्यालीमा भाजपाका विजय प्रार्थी तथा वर्तमान सांसद जोन बराल उपस्थित हुने कुरा पहिला बताए पनि आगामी 8 जुनको अघि तिनी आउन नसक्ने हुँदा सांसद जोन बराल बिना नै आज भाजपा 8 नम्बर मण्डल कमिटिको आयोजनामा व्यापक संख्यामा भाजपा समर्थक साथै विमलपन्थी गोजमुमोका समर्थकहरू दलीय झण्डाको साथमा र्यालीमा निस्केका थिए।
हामीहरू यो विजय मिछिल तुरन्तै मनाउने प्रोग्राम थियो, तर एमपी साहबको बिजी सेड्युल हुनेले गर्दाखेरि हामीले अलिक देरी आज 3 तारिक प्रोग्राम गर्न गइरहेका छौँ। तर पनि उहाँ आज उपस्थित हुन सक्नु भएन। राज्य कमिटीको निर्देशमा उहाँहरू मिटिङको लागि अहिले आज निस्किनु भयो। 8 तारिक उहाँ आइसकेपछि फेरि हाम्रो सम्वर्धना एउटा प्रोग्राम हुन्छ, त्यो चाहिँ हामी फेरि बगान बगानमा हाम्रो प्रत्येक युनिट कमिटीको साथमा हामी मनाउनेछौँ।
सिलगढी बृहत्तर खुद्रा व्यवसाय समितिको तर्फबाट संस्थाका सदस्यहरूले ट्रेड लाइसेन्सको नियमलाई सुविधाजनक बनाउने लगायत अन्य 10वटा मागहरू लिएर सोमबार सिलगढी नगर निगमका मेयर अशोक भट्टाचार्यलाई एक विज्ञप्ति सुम्पियो।
লাইসেন্সের কতগুলো নিয়ম আছে, সরকারি নিয়ম অনুযায়ী এরা হবে। ট্রেড লাইসেন্সের নেওয়া বা এনরিচমেন্ট আমাদের খুব শীঘ্রই আমাদের চালু হয়ে যাবে, বড় বড় ভিত্তিতে এনরিচমেন্ট রিনিউয়ালটা হয়ে যাবে। আমাদের নীতিটা হচ্ছে কোনো রকমভাবে কোনো হয়রানি না করা। কিন্তু আমরা একটা কথা পরিষ্কার বলছি, হাই টেনের ওপরে বা যে কোনো রাস্তা, প্রধান রাস্তা অবরোধ করে তারা ব্যবসা বাণিজ্য করবে, পার্কিং করবে, আমরা এটা বরদাস্ত করব না। আর অবশ্যই হচ্ছে যে যারা এখানে ব্যবসা বাণিজ্য করছে দীর্ঘদিন ধরে, তাদের বিরুদ্ধে আমরা নই। তারা একটা রোজগার করে, সে রোজগার করুক, কিন্তু সে নিয়ম অনুযায়ী করতে হবে, কারোর কোনো অসুবিধার সৃষ্টি না করে এটা করতে হবে।
আজকে আমরা বৃহত্তর শিলিগুড়ি খুচরো ব্যবসায়ী সমিতির পক্ষ থেকে শিলিগুড়ি মিউনিসিপ্যাল কর্পোরেশনের মাননীয় মেয়রের কাছে আমরা ডেপুটেশন দিয়েছি। আমাদের মোট 9 দফা দাবি ছিল। তার মধ্যে আমাদের প্রথম এবং মূল দাবি হচ্ছে শিলিগুড়ি শহরে যারা দীর্ঘদিন ধরে ব্যবসা করছেন তাদের প্রত্যেককে সহজ শর্তে ট্রেড লাইসেন্স দিতে হবে। দ্বিতীয় যেটা ছিল যে ট্রেড লাইসেন্স প্রক্রিয়াটাকে সরলীকরণ করতে হবে। আর একটা যেটা বিষয় সেটা হচ্ছে যে প্রভিশনাল ট্রেড লাইসেন্স যাদের দেওয়া হচ্ছে, প্রথমবার প্রভিশনাল ট্রেড লাইসেন্স দেওয়ার সময় তাদের কাছ থেকে সমস্ত রকম নথি নিয়েই তাকে ট্রেড লাইসেন্স ইস্যু করা হচ্ছে।
अलिपुरद्वार जिल्लाको मदारीहाट उत्तर छेकामारीमा हात्तीको हमलामा एक महिला गम्भीर रूपले घाइते भएर आशंकाजनक अवस्थामा मदारीहाट अस्पतालमा भर्ती गरिएको खबर प्राप्त भएको छ।
स्थानीय मानिसहरूले बताए अनुसार आइतबार राति जल्दापाडा जंगलबाट निस्किएको एउटा हात्ती उत्तर छेकामारी इलाकामा पसेर उत्पात मचाए। इलाकाका बासिन्दा स्वरूप पाठकले आज बिहान खेतमा हात्तीले तहसनहस गरिदिएको फसल हेर्न जाँदा पछाडिबाट हात्ती आएर हमला गर्दा गम्भीर रूपमा घाइते भएको बताएको छ।
আজকে যে হয়েছে, এখানে আমাদের গ্রামের একটা লেডিস মানুষকে হাতি মারছে, হাতি মারে চলে গেছে। মানুষটা তো মারে না, তাও অল্পটুকু শ্বাস আছে, হসপিটাল নেওয়া হয়েছে ওনাকে।
হাতির যে সমস্যা, এটা এই মাসে যেহেতু এটা ভুট্টার সিজন আছে, মেজ ক্রপ, ওই জন্য একটু বেশি আছে। বা এই পিরিয়ডে একটু মানে দলগুলো যখন বড় হয়ে যায় তখন এই সমস্যাটা একটু বেড়ে যায়। তো এর জন্য আমাদেরকে স্পেশাল উদ্যোগ আমরা নিচ্ছি। আমরা যেহেতু আমাদের কর্মী সংখ্যা সীমিত, তো তার সাথে আমরা মিন্স মানুষজনকে সঙ্গে নিয়ে আমরা যেন এই দুঃখজনক ঘটনাগুলোকে আমরা অ্যাভয়েড করতে পারি সেটার সচেষ্টা আমরা করছি।
ओल्ड मालदा नगरपालिका एकाधिक पार्षदहरू चाँडै भाजपामा सामेल हुने खबरहरू आइरहेको बीच आज सोमबार तृणमूल कंग्रेस सञ्चालित ओल्ड मालदा नगरपालिकाका चेयरम्यान कार्तिक घोषले संवाददाता सम्मेलन आयोजना गरेर यी खबरहरू पूर्ण रूपमा झुटो रहेको बताए। तिनले केही राजनीतिक दलहरूले सोसल मिडिया मार्फत झुटा खबरहरू फैलाइरहेको जो साँचो होइन भनी बताएका छन्।
কিন্তু নির্বাচনের পরে, ফলাফলের পরে ওল্ড মালদা পৌরসভায় এখানকার যারা ভারতীয় জনতা পার্টি করে বিভিন্ন সময় বিভিন্ন টাইমে বিভ্রান্তিমূলক কথা বলছে। তারা বলছেন যে আমাদের ওল্ড মালদা তৃণমূল পরিচালিত বোর্ডের অধিকাংশ কাউন্সিলর, 14 জন 15 জন কাউন্সিলর ওনাদের দলে যোগ করবে। কখনো বলছেন যে 72 ঘন্টা সময় দিচ্ছি, 72 ঘন্টা সময়ের মধ্যে এই পৌরসভা বিজেপির পৌরসভা হয়ে যাবে। আমি মনে করি তারা বিভ্রান্তিমূলক কথা বলছে এবং জনমানসে এটা বিরূপ প্রতিক্রিয়া দেখা দিয়েছে। সেই থেকে আপনাদেরকে ডাকা আমাদের।
डुवर्स लिम्बू केन्द्रीय विकास समितिको तत्वाधानमा डुवर्सका वर्तमान लिम्बू समुदायहरूलाई लिएर आज डुवर्सको लुक्सन बजार स्थित कल्याण संस्था भवनमा आसामका भूतपूर्व सांसद मणिकुमार सुब्बाप्रति श्रद्धाञ्जली अर्पण स्वरूप शोकसभाको आयोजना गरियो। आसामको तेजपुर निवासी कंग्रेसका वरिष्ठ नेता तथा तीन पल्टका सांसद मणिकुमार सुब्बाको विशेष गरेर लिम्बू समुदायको उत्थान एवं विकासमा महत्त्वपूर्ण योगदान रहेको मानिन्छ। कालेबुङ आर्टिस्ट एसोसिएसनद्वारा आयोजित 4 दिवसीय चित्रकला प्रदर्शनी कार्यक्रम अन्तर्गत तेस्रो दिन आज विद्यार्थी नानीहरूबीच बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भयो। कालेबुङ टाउन हलमा सञ्चालन भइरहेको यस प्रदर्शनी अन्तर्गत प्रतियोगितामा आज 6वटा स्कुलका जम्मा 18 जना विद्यार्थीहरूले भाग लिएका थिए भने प्यारामाउन्ट स्कुलका रोजन थापा प्रतियोगिताका पहिलो विजेता बनेका छन्।
यस्तै प्रकारले सप्तश्री ज्ञानपीठका सारा प्रधान दोस्रो उपविजेता बनेका छन् भने सप्तश्रीकै साइमा खातुन अनि एसयुएमआईका देव छेत्री क्रमशः तेस्रो अनि चौथो उपविजेता बनेका छन्। विजेता उपविजेताहरूलाई पुरस्कारको रूपमा ट्रफी आदि प्रदान गरिएको थियो भने भाग लिन सम्पूर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगितामा 3 जनाको निर्णायक मण्डली रहेको थियो, जसमा खरसाङका वरिष्ठ चित्रकार बीबी रसाइली, गान्तोकका वरिष्ठ चित्रकार हेम खवास अनि आयोजक कालिम्पोङ आर्टिस्ट एसोसिएसनका मूल सचिव टीका प्रधान रहेका थिए।
सिलगढी डागापुर स्थित बाबा लोकनाथ मन्दिरमा बाबा त्रिकालदर्शी लोकनाथको 129औं संस्मरण उत्सव आज एक विशेष पूजाद्वारा पालन गरियो।
त्रिकालदर्शी बाबा लोकनाथको 129औं संस्मरण उत्सवको उपलक्ष्यमा सोमबार सिलगढी स्थित दागापुर बाबा लोकनाथ मन्दिरमा एक विशेष पूजा आयोजना गरियो। बिहानदेखि बाबा लोकनाथ मन्दिर प्राङ्गणमा सिलगढी लगायत विभिन्न ठाउँबाट भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो। यसै अवसरमा मन्दिर परिसरमा मेला पनि आयोजना गरिएको थियो। साथ मानिसहरूको भिडमाझ केही अप्रिय घटना नहोस् भन्ने उद्देश्यले धेरै मात्रामा पुलिसकर्मीहरू मन्दिर परिसरमा तैनात गरिएको थियो।
सेन्सी कुनम राई बालिका विद्यालयको तत्वावधानमा बागडोग्रामा आयोजित नर्थ बेङ्गल छितारियो कराटे प्रतियोगितामा पोखरीबुङ उच्चतर माध्यमिक विद्यालयको छैटौं श्रेणीमा अध्ययनरत विद्यार्थी प्रेमाङ सुब्बाले स्वर्ण पदक प्राप्त गरेका छन्।
टर्जम चियाबारी मङ्गरगाउँ निवासी बेस कुमार सुब्बा तथा बबिता सुब्बाका छोरा प्रेमांशले प्रेरणा कराते क्लबबाट प्रशिक्षण लिँदै आइरहेका छन्। प्रेरणा क्लबका सेन्सी रेसु राई, सुजता गुरुङ तथा एगेन राईबाट प्रशिक्षण लिँदै आएका प्रेमांशको यस उपलब्धिप्रति कराते क्लब तथा विद्यालय परिवारले बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गरेका छन्।
हवस् त दर्शकबिन, आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।